क्यानाडामा जस्टिन ट्रुडोको लिबरल पार्टी र न्यू डेमोक्रेटिक पार्टी एनडीपी बीचको गठबन्धन टुटेको छ। सीबीसी न्यूजका अनुसार यसले अल्पमतमा परेको ट्रुडो सरकारमाथि संकट छाएको छ। एनडीपीका खालिस्तान समर्थक नेता जगमीत सिंहले एक भिडियो जारी गर्दै आफूले दुई पार्टीबीच 2022मा भएको सम्झौता तोडेको बताएका छन्। उनले लिबरल पार्टीले व्यवसायीसामु झुकेको आरोप लगाउँदै यसले परिवर्तन हुन नसकेको बताए। एनडीपीले 2022मा ट्रुडो सरकारलाई समर्थन गर्ने घोषणा गरेको थियो। एनडीपी र लिबरल पार्टी बीच भएको सहमतिलाई सप्लाई र कन्फिडेन्स भनिएको थियो। सम्झौता अनुसार एनडीपीले विधेयक पारित गर्दा लिबरल पार्टीलाई समर्थन गरेको थियो। बदलामा ट्रुडो सरकारले एनडीपीसँग सम्बन्धित नीतिहरू लागू गरेको थियो। प्रधानमन्त्री ट्रुडोले जनतालाई निराश तुल्याएको एनडीपीका नेता जगमीत सिंहले बताएका छन्। ट्रुडोको पार्टी अब अर्को मौका पाउन योग्य नभएको भन्दै यसअघि भएको सहमति तोडिएको बताए। ट्रुडोको पार्टीको संसदमा 130 सीट छ। पार्टीलाई सत्तामा रहन थप 9 सीट चाहिन्छ। हालसम्म 24 सीट भएको एनडीपीले समर्थन गर्दै आएको थियो। बहुमतका लागि ट्रुडोको पार्टीलाई अब क्युबेक पार्टी, जसको 32 सीट छ, उसको समर्थन चाहिन्छ। विपक्षी कन्जर्भेटिभ पार्टीको 119 सीट छ। सर्वेक्षणका अनुसार चुनाव भए कन्जर्भेटिभ पार्टीले बहुमत ल्याउन सक्छ। त्यसैले ट्रुडो सरकार चुनाव स्थगित गर्न बाध्य भएको छ। यस्तो अवस्थामा लिबरल पार्टीले बजेट पारित गर्न र चुनाव स्थगित गर्न हाउस अफ कमन्समा अन्य विपक्षी दलहरूको समर्थन जुटाउनु पर्नेछ। प्रतिवेदनका अनुसार संसदको अधिवेशन यही महिनाको अन्त्यबाट सुरु हुनेछ। कुनै पनि दलले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याएमा ट्रुडो सरकारले बहुमत प्रमाणित गर्नुपर्नेछ। यदि ट्रुडो सरकारले आफ्नो बहुमत प्रमाणित गर्न नसके अक्टोबर 2025 अघि देशमा चुनाव हुन सक्छ। यसैबीच जगमीत सिंहले यस महिनाको अन्त्यमा अविश्वास प्रस्ताव ल्याउने भन्दै आफ्नो पार्टी आगामी निर्वाचनका लागि तयार रहेको समेत बताए। 2017देखि एनडीपीका प्रमुख जगमीत क्यानाडाको पार्टीको जिम्मेवारी सम्हाल्ने पहिलो नेता हुन्। उनको जन्म सन् 1979मा क्यानाडाको ओन्टारियोमा भएको थियो। उनका आमा बाबु राम्रो जीवनको खोजीमा पन्जाबबाट क्यानाडा बसाई सरेका थिए। रिपोर्टका अनुसार जगमीत 2011मा संसद सदस्य बनेका थिए। भारतले 2013मा जगमीत सिंहलाई भिजा दिन अस्वीकार गरेको थियो। उनीमाथि भारत विरोधी गतिविधिमा संलग्न रहेको र कट्टरपन्थीसँग सम्बन्ध रहेको आरोप लागेको थियो। भिजा रद्द भएपछि जगमीत सिंहले सन् 1984देखि सिख विरोधी दंगाका पीड़ितहरूको लागि आवाज उठाउँदा सरकार आफूसँग रिसाएको आरोप लगाएका थिए। उनले आफूलाई पन्जाबमा सिख अफ the year सम्मान गर्न बोलाइएको बताएका थिए। क्यानाडाको वेबसाइट ग्लोब एन्ड मेलका अनुसार जगमीत सिंहले सन् 2015को जुनमा खालिस्तानको समर्थनमा सान फ्रान्सिस्कोमा भएको र्यालीमा भाग लिएका थिए। सो अवसर भिन्द्रनवालाको पोस्टर लिएर मञ्चमा बोल्दै गरेको सुनिएको थियो। यस क्रममा जगमीतले भारत सरकारमाथि सिखहरूको नरसंहारको आरोप लगाएका थिए।